दर्शकवृन्द नमस्कार, राधे राधे, जय गुरुदेव, जय ओशो। कार्यक्रम तपोभूमिमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल आफैमा एउटा युवा बेच्ने देश भनेर परिचित छ। लाखौंको सङ्ख्यामा नेपालीहरू विदेशी मुलुकमा आफ्नो खुन पसिना बगाउन विवश छन्। नेपालमा केही हुन्न र गरी खाने वातावरण छैन भन्दा भन्दै पनि यही अन्यलताका बावजुद केही नेपाली युवाहरू भने नेपाली माटोमै आफ्नो पसिना, श्रम र रगत खर्चिरहेका छन्। नेपालमा यस्ता जो डाक्टर, ईन्जिनियर जस्ता अत्यन्तै दक्ष जनशक्ति नेपालमै केही गरी देखाउँछौँ भनेर एउटा सुरुवात भयो, जसको पृष्ठभूमिमा केही कुरा गर्नुपर्दा 2074 सालमा अक्सफोर्ड कलेज अफ इन्जिनियरिङ म्यानेजमेन्टबाट पास आउट हुनुभएका ईन्जिनियर सुनिल यादव, जसले करिब 2078 सालमा नेपालमा एउटा एडभान्स टेक्नोलोजीको सुरुवात गर्नुभयो। यही विषयमा रहेर यो एडभान्स टेक्नोलोजी के हो, यसभित्र एउटा स्मार्ट स्विच भन्ने छ, यो स्मार्ट स्विच चाहिँ कस्तो खालको स्विच हो भन्ने विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। मैले उहाँलाई स्वागत गर्न चाहेँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले करिब आफ्नो इन्जिनियरिङ पास आउट गरेको केही समयभित्रैमा नेपालमा एउटा एडभान्स टेक्नोलोजीको सुरुवात गर्नुभयो। यो एडभान्स टेक्नोलोजीको सुरुवात, यी सोच अनि यसको बारेमा चाहिँ ठ्याक्कै अब यो नेपालमा गर्नुपर्छ है भन्ने चाहिँ कसरी आयो?
नेपालमा गर्नुपर्छ भनेर मेरो पहिल्यैदेखि एउटा भनौँ विद्यार्थी लाइफ आफ्टर 10 क्लास पास गरिसकेपछि नेपालमै बसेर केही गर्नुपर्छ आफ्नो जन्मभूमिमा भनेर सोच त पहिल्यैदेखि थियो। र रह्यो यो विषयवस्तु स्मार्ट स्विचको जन्म अथवा यो किन आइपुग्यो, कसरी आइपुग्यो भन्ने कुरा गर्नुपर्दाखेरि लास्ट इयरको हाम्रो फाइनल इयरको प्रोजेक्ट हुन्थ्यो, एउटा सब्जेक्टै प्रोजेक्ट गर्नुपर्ने। अनि त्यो गर्दै गर्दाखेरि रिमोटबाट घरको बत्ती अन अफ गर्नको लागि अब म अल्छीको पनि भनौँ न, अल्छीले गर्दा नै यसको सुरुवात भयो। त्यहाँ प्रोजेक्ट के गर्ने भन्दा लेट नाइट सुत्ने, अनि लेट नाइट सुत्दाखेरि ल्यापटपमा काम गरिरहेको निन्द्रा लाग्यो। निन्द्रा लागिसकेपछि अब त्यो बेला बत्ती निभाउन गयो भने चाहिँ निन्द्रा बिग्रिने भनौँ न, त्यो आउनु लाग्यो निन्द्रा बल्ल बल्ल राति 2 बजे 3 बजे मेरो पहिलेदेखि सुत्ने बानी।
हजुर
अनि यो प्रोजेक्टै यही गर्नु पर्ला, यता घरमा लगाउनु पनि हुन्छ अनि कलेजमा पनि देखाउनु हुन्छ भने त्यो आवश्यकता त्यसरी हुन गयो त्यो रिमोट कन्ट्रोल स्विचको। अनि लास्टमा त्यो प्रोजेक्ट डेमो गऱ्यो कलेजमा, गरिसकेपछि सबैको रिभ्यू चाहिँ अचानक राम्रो आउन गयो। अनि त्यो भइसकेपछि एउटा छुट्टै इनर्जी के मिल्यो भन्दाखेरि र उहाँ जो देख्ने मान्छेहरू हुनुहुन्थ्यो प्रोजेक्ट, अनि घरमा कोही साथीहरू आउँदाखेरि यो चिज चाहिँ राम्रो छ, यसलाई हामीलाई पनि बनाइदिनु, बरु के कति खर्च लाग्छ दिउँला भन्ने टाइपको। अब त्यो एउटा दुइटाले बनाएर त हुँदैन हातले। अनि त्यो कारणले गर्दाखेरि अब ठिक छ, यसलाई कमर्सियलाइज डिजाइन गर्नुपर्ने एउटा माइन्ड मेकअप भयो। अब जागिरको व्यस्तताको कारणले गर्दाखेरि म पढ्दै जागिर गर्दै पढेको पनि हो
हजुर
र त्यो व्यस्तताको कारणले गर्दाखेरि समय अनुकूल मिलिरहेको थिएन यसलाई एउटा कमर्सियलाइज डिजाइन गर्नको लागि। केही समयपछि लकडाउन भयो, 1-1.5 वर्षपछि लकडाउन भइसकेपछि घरमा हामीसँग पर्याप्त समय भयो, न अफिस छ न केही। अब यतिकै पनि मान्छेलाई त्यो बोर टाइम हुन्थ्यो भनौँ, के गरेर बिताउने, अब चारैतिर न बाहिर निस्किने, कसैसँग भेटघाट। त्यो टाइममा चाहिँ अब मलाई चाहिँ त्यो फ्रुटफुल लाग्यो, यही एउटा राम्रो टाइम हो, लकडाउन 1 महिना रहला, 10 दिन रहला, बरु त्यो प्रोजेक्टलाई थोरै वर्कआउट गरेर एउटा कमर्सियलाइज डिजाइन गर्नु पर्यो। अनि त्यति बेला चाहिँ त्यो स्विचमा रिमोटबाट मात्रै चल्दै थियो, जस्तो टिभीको रिमोट हुन्छ,
हजुर।
अनि त्यो रिमोटबाट तपाईँको बेडमा बसेर अथवा रुमभित्र भएर तपाईँले त्यसलाई चाहिँ कन्ट्रोल गर्न मिल्थ्यो।
अब यसलाई अझ मोडर्न बनाउनको लागि, अलिक फिचर स्टिक बनाउनको लागि चाहिँ वाइफाई इन्टिग्रेसन त्यसमा गऱ्यो भने अझ राम्रो हुनसक्छ भन्ने हिसाबले त्यो डिजाइनलाई चाहिँ अब वाइफाई इन्टिग्रेट गऱ्यौँ। र त्यसपछि यसको डिजाइन त्यो लकडाउनको पिरियडमा भयो, विशेष काम चाहिँ त्यो टाइममा। र अब यसलाई रह्यो अब इन्डस्ट्रीको रूपमा अब मार्केटमा पठाउनको लागि त उद्योग चाहियो, यसलाई उत्पादन गर्नु पर्यो, त्यो कसरी के गर्ने भन्ने कुराहरू एउटा रोड म्याप स्केच पनि त्यही टाइममा गऱ्यौँ। र जो जो साथीहरूले पहिला इन्ट्रेस्ट देखाएको थियो त्यो चिजमा, तिनीहरूलाई सरसल्लाह गरेर ल अब यसको डिजाइन यति छ, रेडी भयो, अब यसमा यति यति इन्भेस्टमेन्ट लाग्छ र यो हामी यसरी अगाडि बढ्न सक्छौँ, तपाईँहरूको धारणा छ भने अगाडि बढ्छौँ भन्ने हिसाबले हामी एउटा टिम जोड्यौँ यसमा। अनि टिम जोडेर आज यो उत्पादन गरेर भनौँ हामी बजारमा यहाँसम्म ल्याएछौँ।
भनेको लकडाउनको समयको सुरुवातीले चाहिँ अहिले तपाईँहरूको बजारीकरण पनि भइसकेको छ।
बजारीकरण भइसक्यो।
यसको अब फिचरकै बारेमा कुरा गरौँ न, यसको समग्र विशेषताको बारेमा बताइदिनुहोस्। स्मार्ट स्विच चाहिँ नेपाली उत्पादन हो आफैमा,
हजुर
नेपाली इन्जिनियरले उत्पादन गरेको चाहिँ एडभान्स टेक्नोलोजी हो हैन।
हजुर
अब किन प्रयोग गर्ने यसको चाहिँ ट्रेडिसनल जुन स्विच छ त्यो स्विचमा भन्दा यसमा चाहिँ के थप सेवा सुविधाहरू छन् भन्ने एउटा जिज्ञासा हुन्छ।
हजुर। यसको फिचरको कुरा गर्नु पर्दाखेरि अहिलेको हजुरको जुन एउटा मान्छेको लाइफ मोडर्न लिभिङतिर बढी गइरहेछ, टेक्नोलोजीसँग हामी यसरी जोडिँदैछौँ कि भोलि टेक्नोलोजी बिना हामीलाई सर्भाइभ गर्नै गाह्रो हुन सक्ने अवस्था परिस्थिति आउँछ र यसले चाहिँ त्यो लाइफमा हामीलाई सजिलो बनाउँछ। मानौँ अहिलेको व्यस्त लाइफ हुन्छ सबैको, हामी यहाँ छौँ, घरमा के कुरा अन छ के कुरा अफ छ भनेर सोच्नु नपरोस्, एउटा स्मार्ट कन्ट्रोल यसको मेन फिचर।
हजुर
दोस्रो हजुरको यसमा चाहिँ मोडर्न लुक्स पनि हुने भयो, एउटा लग्जरी टाइपको, यो अरू ट्रेडिसनल किटक्याट स्विचभन्दा लुक्सको हिसाबले पनि यो स्ट्यान्डर्ड देखिने भयो, राम्रो देखिने भयो। र दोस्रो टिकाउपनको हिसाबले जस्तो साधारण स्विचहरूको 5000 टाइम्स साइकल चाहिँ अन अफ गर्ने क्यापेसिटी हुन्छ, यसको 1 लाख टाइम्स हुन्छ। त्यो हिसाबले ड्युरेबिलिटी पनि त्योभन्दा बढी भयो। अर्को चाहिँ अब यसमा हामी कतै घरभन्दा बाहिर गयौँ, त्यो केसमा अब मानौँ हामी एक महिनाको लागि कुनै भ्याकेसनमा जाँदैछौँ, घरको बत्ती फलानु टाइममा अन हुनु पऱ्यो, आफै अफ हुनु पऱ्यो भने टाइमहरू सेट गर्न मिल्यो।
हजुर।
अथवा कहीँ इमर्जेन्सी पऱ्यो, ल फलानु ठाउँको लाइन के छ एकचोटि हेरौँ, छैन भने बालौँ, अनि त्यो कन्डिसनली तपाईँले रिमोटली कन्ट्रोल मोबाइलबाट जहाँसुकै भयो भने गर्न सक्नुभयो। अर्को फिचर, घरको आग लागे जस्तो यसमा लागेको मेटेरियलहरू पनि फायर प्रुफ मेटेरियल हो, त्यो केसमा पनि यो सुरक्षित हुने भयो एउटा। दोस्रो, हामी बाथरुममा इभन किचनमा मानौँ कहिलेकाहीँ हात धोएर हात भिजेको हातले काम गरेर आउँछ, त्यहाँ स्विच अन अफ गर्नु परेर हुन्छ, त्यो केसमा चाहिँ हामीलाई इन्सेक्योर फिल भएर आउँछ करेन्ट लाग्ने हो कि भनेर, यो त्यो अवस्थाबाट पनि सेफ हुने भयो, सेफ्टी फिचरबाट पनि।
जस्तै नि यसको एउटा त मोबाइल एप्लिकेसनबाट गर्दा र रिमोट कन्ट्रोलबाट गर्दा यत्तिकै पनि हामी त्यो दुर्घटनाबाट जोगिने पनि भयौँ। जस्तै करेन्ट लाग्ने घटनाहरू धेरै हुन्छन् कि नेपालमा।
हजुर
अनि यसको जुन हाम्रो टच सिस्टम छ नि, यो टच सिस्टममा हामीले टच गर्दा त्यस्तो जोखिम कतिको देखिन्छ?
हजुर, फुल्ली इन्सुलेटेड हो, ग्लास आफैमा पनि एउटा हाइली इन्सुलेटेड मेटेरियल हो।
हजुर।
र यसमा त्यस्तो लाइन लाग्ने चान्सै छैन नि टचको कारणले छोएर त। अरू स्विचमा अब भिज्यो भने भित्र पानी गयो, एउटा सर्किट बन्न जान्छ भनौँ न बाहिरको सर्फेसबाट भने, यसमा त्यस्तो चान्सै छैन, यो फुल्ली इन्क्लोज हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ तपाईँको, यसमा पानी आयो भने तर्केर तल जाने, यो भित्र त जाँदैन।
जस्तै यो साइजको हिसाबले चाहिँ हजुरको मान्छेले त एउटा सिँगै घरको लागि खोजिरहेको हुन्छ नि, तपाईँहरूले यसमा चाहिँ कुन कुन त्यो डिभाइसहरू निकाल्नु भएको छ त्यस्तो?
हजुर, रेन्ज छ हामीसँग, जस्तो यहीँ पनि तपाईँको हजुरको हेर्नुभयो भने यो छुट्टै हो, यो छुट्टै हो, यसमा 4वटा स्विच छ, यसमा 6वटा स्विच छ, यसमा एउटा स्विच छ।
हजुर,
यो पावर सकेट हो, यो एसीहरू, गाडी चार्जिङहरू, फ्रिजहरू चलाउनुको लागि त्यो युज हुन्छ भने यिनीहरू चाहिँ बत्ती पङ्खाहरूको लागि, त्यस्तो डिफ्रेन्ट डिफ्रेन्ट रेन्जहरू सबै छ हामीसँग।
जे होस् अब तपाईँहरूको सुरुवात भएको छ, बिस्तारै यो अपडेटेड त हुँदै नै जाला, केही अपडेट पनि भएको छ होला।
हजुर
बजारीकरण पनि तपाईँहरूले गर्न सुरु गरिसक्नु भएको छ, करिब 1-1.5 वर्ष त तपाईँहरूले बजारमा गएकै भइसक्यो।
हजुर, 1-1.5 वर्ष भयो। हजुर,
मान्छेहरूले कतिको प्रयोग गरिरहेछन् अनि प्रतिक्रियाहरू के छ, यसको भविष्य तपाईँले नेपालमा कतिको देख्नु भएको छ?
मान्छेको प्रतिक्रिया जो अहिले युज गर्नुभएको कस्टमरहरू हुनुहुन्छ सबै सेटिस्फाई हुनुहुन्छ। र अहिलेको अवस्थामा अलिकति एक्सपेन्सिभ भयो जनरल कस्टमरहरूको लागि चाहिँ त्यो भयो। अब चिज क्वालिटी हिसाबले त्यो आफ्नो उसको प्राइस स्वाभाविक हो। र फ्युचरको कुरा गर्नु पर्दाखेरि मैले अघि पनि भने हामी टेक्नोलोजीसँग यसरी जोडिँदैछौँ। आज हामीलाई यो कुराको आवश्यकता फिल छैन होला, तर भविष्यमा हरेक ठाउँमा हुने नै यस्तै स्विच हुने हो। अब होला त्यो टाइममा यसको कस्ट घट्ला अथवा अहिले जुन यसको प्राइसको भ्यालु छ त्यो टाइममा कम होला। मानौँ 5000कै भ्यालु 10 इयर पछि त त्यही भ्यालु त रहँदैन, त्यो बेला यो 5000 कमै लाग्न सक्छ। त्यो हिसाबले चाहिँ यो त्यो बेला सस्तो देखिन सक्छ। र जुन हिसाबको हाम्रो अब अहिलेको मोडर्न लिभिङ ग्रो गरिरहेको छ एउटा टेक्नोलोजीसँग, त्यो हिसाबले हेर्नु पर्दाखेरि यसको भविष्य राम्रै छ।
एक हिसाबले हजुरको केही नयाँ चिज बजारमा आयो भने त्यसको ठ्याक्कै प्रयोगको लागि पनि केही समय लाग्छ र नयाँ चिजमा मान्छे अपडेटेड हुनको लागि पनि त्यो अलिकति जटिल जटिल मान्छन् के होइन।
हजुर, लाग्छ, जटिल मान्छ। हजुर,
केही ठ्याक्कै नयाँ चिज आयो भने त्यो सजिलै छ भने पनि मान्छेलाई ओहो यो त अलिकति जटिलै छ कि जस्तो लाग्छ।
हो
यो त अझ एडभान्स टेक्नोलोजी भनेपछि सफ्टवेयरबाट काम गर्नु पर्यो होइन, मोबाइलमा एउटा एप्लिकेसन चाहियो, रिमोट कन्ट्रोलबाट चलाउनु पर्यो भनेपछि यो अलिकति थप जटिलै छ।
हो, हजुर,
त्यो जटिलताको हिसाबले पनि फेरि प्रयोगकर्तालाई अलिकति कन्भिन्स गर्न गाह्रो हुँदैन?
अलि झन्झटिलो चाहिँ मान्छ पुरानो एजका मान्छेहरू, तर जो हामी यङ जेनेरेसनका मान्छेहरूको इन्ट्रेस्टको पाटो देखिन्छ यो हो, यतिको राम्रो, यतिको हाइटेक चिज भनेर क्युरियोसिटी क्रिएट गर्छ, एउटा क्युरियोसिबल हुन्छ यस्तो किसिमको प्रोडक्टमा र युज गर्छन्।
हजुर,
अलिकति हाम्रो जस्तो हाम्रो आमा बुवाहरू राम्रोसँग मोबाइल त चलाउन जान्नुहुन्छ, मोबाइल चलाउनमा फेसबुक सारिदिनु मात्र त मोबाइल होइन, टिकटक सारे जस्तो त सबै कुरा हुँदैन, मोबाइलमा त अनेकौँ फिचर छ नि त।
हो,
त्यो हिसाबले यसको सम्पूर्ण फिचर चलाउनको लागि ओल्ड जेनेरेसनका मान्छेहरूलाई अलि गाह्रो हुनसक्छ। तर अन्यथा टच गरेर त यहाँ देखिरहेछ, सिम्बल छ, बत्ती यहाँ छोयो भने बत्ती बलिहाल्यो, त्यो टचले गरेर त्यसले गर्दाखेरि त्यो मोबाइलै चाहिन्छ भने आवश्यक नभएको कारणले गर्दाखेरि एडप्ट गर्न त्यति गाह्रो चाहिँ छैन।
हजुर। एज अ यसको बारेमा त थोरै कुराकानी गरिहाल्यौँ होइन।
हजुर
अब नेपाल भनेको चाहिँ मैले पृष्ठभूमिमा पनि जोडेको थिएँ अघि, डक्टर, ईन्जिनियर जस्ता एकदमै सक्षम जनशक्ति पनि निर्यात गर्ने देश हो कि।
हजुर हजुर
लाखौँको सङ्ख्यामा नेपालीहरू विभिन्न मुलुकमा पसिना बगाउन विवश छन्।
हजुर
एउटा यहाँको सक्षम जनशक्ति गएर विदेशमा कुन स्तरको काम गरिरहेछ भनेर हामीले ठ्याक्कै यहाँ भनिराख्नु पनि नपर्ला होइन, सर्वविदितै छ।
हजुर हजुर
तपाईँ विदेश जानु भएन, नेपालमै अडिनुभयो, यो चाहिँ कसरी सम्भव भयो?
हजुर। मेरो अलिकति हिस्ट्री मैले तपाईँलाई केही समय ब्याक लग्यो। 2067 सालमा मेरो डिप्लोमा इन्जिनियरिङ इलेक्ट्रिकलबाट सकेको थिएँ। त्यो बेला चाहिँ पनि म एउटा कम्पनी खोलेर काम गर्ने भनेर म विदेश न सरकारी जागिर खाने, यो दुईवटा कुरा मेरो लागि एलर्जी भनौँ, त्यो मनमै कल्पना। अब सरकारी सेवामा काम गर्न रहर चाहिँ छ, नभएको होइन, तर कस्तो भन्दाखेरि सरकारी सेवा सुविधाले गर्दाखेरि त्यसले एउटा बिना भ्रष्टाचार नगरिकन मेरो लाइफ म सर्भाइभै गर्न सक्दिनँ, त्यो एउटा मनमा नेगेटिभ इम्प्याक्ट सरकारी जागिरप्रति भएर हो। त्यही टाइमदेखि फेरि जस्तो डिप्लोमा पास आउट हुने बित्तिकै पनि धेरै साथीहरूले लोकसेवा दिए, अनि त्यो टाइममा पनि मैले दिएन। मलाई त्यो कामप्रति के थियो भन्दाखेरि देशमा केही गर्छु भने औद्योगिकरणमै अथवा केही बिजनेस व्यवसाय नै गर्छु, ताकि चोरेर खानु नपरोस्, भ्रष्टाचार गरेर खानु नपरोस्। यो सुन्दाखेरि अलिकति कस्तो खालको बुझिन्छ, तर इन रियालिटी चाहिँ त्यही नै हो, होइन?
त्यही हो।
हाम्रो सोच्न, एउटा इन्जिनियरिङ पढेर मैले 35-40 हजार खाएर म आफ्नो बालबच्चा घर परिवार सर्भाइभ गर्न त अहिलेको अवस्थामा सकिँदैन, त्यो पोसिबलै छैन। त्यो बढी कमाउनको लागि त मैले भ्रष्टाचारै गर्नु पऱ्यो अथवा नियत परिवर्तन गरेर कमाउनु पऱ्यो। त्यो कारणले गर्दाखेरि मलाई यो दुईवटा कुरा, विदेश जान आफ्नो मातृभूमिको माया लाएर विदेश जान्न भने म डिटर्मिनेसन लिएको, र सरकारी जागिर खाएर म सर्भाइभ चाहिँ गर्न सक्दिनँ भन्ने किसिमको एउटा मनमा थट भएर होला भविष्यमा अब सरकारी अफिसरहरूको बढ्ला स्यालेरी, गभर्मेन्ट राम्रो भयो भने देशको भविष्यमा निर्भर गर्ने हो त्यो कुराहरू। तर अब म पढाइसकिसकेपछि गर्ने के त भनेर त्यतिखेर पनि दुई चारजना साथी मिलेर, कलेजकै साथीहरू मिलेर, मसँगै पास आउट भएका साथीहरू मिलेर एउटा प्रोजेक्ट गरौँ। के देखेको थिएँ मैले, नेपालगञ्जमा पढेको म, नेपालगञ्ज भेरी प्राविधिक शिक्षालयबाट। त्यहाँ पढ्दै जाँदाखेरि घरमा माथि ट्याङ्की हुन्थ्यो, ट्याङ्कीको मोटर चलाएर त्यो छतभरि पानी कालै कालो बस्ने, अनि मोटर चलाएपछि बिर्सिने क्या मान्छे।
हजुर।
अब यसलाई नियन्त्रण गर्नु पऱ्यो, यसलाई कन्ट्रोल गर्नु पऱ्यो भने मैले त्यतिखेर अटोमेटिक वाटर कन्ट्रोलर बनाएको थिएँ र यसको मार्केट छ, जागिर गर्नुभन्दा अथवा अन्य केही गर्नुभन्दा ल साथीहरू यसैमा काम गरौँ भनेर दुई चारजना साथी मिलेर काम गऱ्यो। तर पछि विभिन्न आर्थिक पाटोको कारणले गर्दाखेरि हामी त्यो प्रोजेक्टलाई कन्टिन्युटी दिन सकेनौँ र त्यसपछि चाहिँ यता केही समय अब त्यो प्रोजेक्ट काम भएन, टेम्पोररी अब सर्भाइभ हुनको लागि त केही न केही गर्नु पऱ्यो। अनि एसियन पेन्ट्समा कलेजमै मागेको थियो, अनि कलेजबाटै एसियन पेन्ट्सको लागि इन्टरभ्यूको लागि पठायो। अनि त्यो प्राइभेट कम्पनी राम्रो, एउटा मल्टिनेसनल कम्पनी राम्रै पे गर्छ, एकचोटि इन्टरभ्यू दिएर हेर, तत्काललाई एउटा केही गर्नलाई वातावरण हुन्छ। र अर्को कुरा मेरो जागिर गर्नुको के थियो भन्दाखेरि जागिरले हामीलाई पैसा मात्र दिँदैन, एउटा केही लर्निङको पाटो पनि दिन्छ, मार्केट बुझ्नको लागि भनौँ न, एउटा रिलेसन बिल्ड गर्नको लागि धेरै कुराहरू दिन्छ। अनि त्यो हिसाबले त्यहाँ एसियन पेन्ट्समा आबद्ध भयो र एसियन पेन्ट्समा आबद्ध भएपछि त्यही जागिर सँगसँगै यता ब्याचलर इन्जिनियरिङ जोइन गरेर अक्सफोर्ड कलेजबाट पढेँ र पढाइ सकेर यो प्रोजेक्टको सुरुवात गरेँ। र सबैको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ। तपाईँको प्रश्न यो थियो कि विदेश नगइकन यहीँ देशमा के गर्नु, त्यो मेरो आफ्नो स्वेच्छा भनौँ, आफ्नो पर्सेप्सन हो। अब सबैलाई सहज जिन्दगी मनपर्छ, तर मलाई लाग्छ सहजता मात्र सधैँ खोजेर हुँदैन। सङ्घर्ष गरेर सहज हुन आउने परिस्थिति र पहिल्यैदेखि सहज खोज्यो भने गाह्रो हुन्छ। भनौँ न, एउटा फलामले पनि त रूप परिवर्तन गर्नको लागि त त्यो तातिनुपर्छ, कुटिनुपर्छ। त्यस्तै हामीले पनि अब मेरै साथीहरूलाई देख्छु विदेश जान भाँडा माझ्न सजिलो ठान्छ हैन, तर यो देशमा गरौँ भने 10-20 हजारको काम गर्न चाहँदैन। तर त्यो 10-20 हजारले सिकाउँछ, सिक्नेलाई त सिकाउँछ नि, आफूलाई बिल्ड गर्नलाई खोज्नेलाई त। मैले एसियन पेन्ट्समा 10 वर्ष जागिर गरेँ, पढाइ सँगसँगै जागिर गर्दै गर्दै भनौँ न, अनि यो कम्पनी खुलिसकेपछि जागिर क्विट गरेँ त्यता। तर त्यो 10 वर्षको अन्तरालमा मलाई एसियन पेन्ट्सले पैसा मात्र, तलब मात्र त दिएन, र मैले जुन कुरा सिक्ने मौका पाएँ त्यसले मलाई एउटा, आज म तपाईँसँग छु, दुई चार शब्द राख्ने मौका पाएको छु भने त्यो पनि त एउटा गेन हो, एउटा लाइफको अर्निङ हो। त्यसरी मैले त्यो सब बुझेर मलाई विदेशमा भन्दा आफ्नै देशमा ठिक छ, सफल होम्ला भने जस्तो नहोला, तर सर्भाइभ हुनलाई त जे गरेर पनि हाम्रा पुर्खा पनि बाँचेकै थिए, हामी पनि बाँच्न सक्छौँ। तर केही गर्न सक्यो भने त त्यो गौरवको विषय हुनसक्छ। त्यो एउटा मोटिभले यहीँ बस्न खोजेँ।
नेपाली इन्जिनियरहरू जो नेपालमै छन् अथवा विदेशमा छन्,
हजुर,
उनीहरूको लागि के छ हजुरको सन्देश? उनीहरूको नेपालको अवस्था कस्तो होला, विदेशतिर गएर काम गर्दाको अवस्था कस्तो होला? तपाईँ एज अ इन्जिनियरै भएको नाताले तपाईँका सहकर्मीहरूको लागि।
विदेश गएका साथीहरूको पनि कोही हुनु होला राम्रो ठाउँमा काम गरेर, भनौँ न आफ्नो एउटा एजुकेसन सिस्टम अथवा एजुकेसनको हिसाबले काम गर्ने हजारमा एउटा दुईवटा साथीहरू हुनुहोला। अन्य साथीहरू चाहे ईन्जिनियर चाहे डक्टर त्यहाँ गएर एउटा हेल्परको रूपमै काम गर्ने हो र उहाँहरूलाई हाम्रो समाजमा के छ अलिकति भन्दाखेरि त्यो लाज लाग्ने, हामी त्यही काम उहाँहरूले जुन विदेशमा गर्नुहुन्छ, जति पङ्चुअलिटीले बाहिर काम गर्नुहुन्छ त्यति पङ्चुअलिटीले यहाँ काम गऱ्यो भने कमाइ त नहोला त्यति धेरै, तर बिस्तारै परिवर्तन त आउँथ्यो होइन। र जुन हिसाबको बाहिर खर्च हुन्छ, कमाइ हुन्छ, त्यो ओभरअल हिसाब गर्ने हो भने मेरो एउटा साथीले भन्थ्यो एक प्लेट मोमोको $20 पर्छ र त्यो एक घन्टा काम गरेर $20 कमाउने। हामीलाई यहाँ 100 रुपियाँमा मोमो आउँछ, हामी एक घन्टा काम गऱ्यो भने 100 रुपियाँ त कमाउँछ नि त जस्तो सुकै कामले पनि। त्यही हेल्परकै काममा काहीँ भाँडै माझ्यो भने 200 रुपियाँ देला बरु होइन। त्यो कम्पेरिटिभली हेर्ने हो भने ठिक छ। अब सबै कतिको बाध्यता पनि हुन्छ हेर्नु, सबैले सङ्घर्ष गर्न चाहन पनि सक्दैन र त्यो परिस्थिति सबैको आफ्नो आफ्नो हुन्छ, त्यसमा म केही भन्दिनँ। तर सकेसम्म आफ्नै देशमा आफ्नै माटोमा केही गर्ने योगदानको लागि कोसिस गर्नु, त्यही नै हो।
जस्तै नि सर, अब अलिकति तपाईँहरूले यो अध्ययन गर्दा पढ्दा पनि यसमा राम्रै लगानी लागेको हुन्छ, परिवारले पनि एउटा अपेक्षा गरेको हुन्छ होइन, समाजले पनि गरेको हुन्छ होला केही न केही अपेक्षा। केही ठाउँमा हामी पुग्दाखेरि तत्त क्षेत्रमा चाहिँ तपाईँहरू जस्ता जुन जनशक्तिको आवश्यकता परेको हुन्छ नि, त्यस्ता जनशक्तिहरू भारतीय मुलुकबाटसम्म हामीले हायर गरेर ल्याएर काम गरिरहेछौँ भन्नुहुन्छ कि केही नेपालका उद्यमीहरूले जो जो जसलाई आवश्यक छ, एकदमै ल्याक छ, हाम्रोमा जनशक्तिको अभाव छ, बाहिरबाट ल्याउन परिरहेछ भन्नुहुन्छ उहाँहरू। अनि किन भनेर उहाँहरूलाई प्रश्न गर्दा अलिअलि तलबको विषयको समस्या पनि हो, हामीले त्यो स्केलमा दिन सकेका छैनौँ अझै भन्ने जस्ता समस्याहरू सुनिन्छ। त्यसो भए नेपालमा इन्जिनियरहरूको भविष्य नै
यो जे गर्छ नि हाम्रो सोसाइटी, यो समाज कस्तो हुने हो, यो देश कस्तो हुने हो, तपाईँको छोरा कस्तो हुने हो, मेरो छोरी कस्तो हुने हो, मेरो आफ्नो घर परिवार कस्तो हुने हो भन्ने कुरा नि यो समाजले एउटा दिशा दिइरहेको हुन्छ क्या। इन्जिनियरिङ भनेको अथवा एउटा डक्टरी पेसा अथवा एउटा कुनै टेक्निकल पेसा भनौँ, आफैमा एउटा आर्ट हो। अहिले सन्दीप लामिछानेलाई ईन्जिनियर पढाएर हुँदैन, उहाँ क्रिकेटमा पोख्त हुनुहुन्छ, उहाँको हबी त्यसमा छ होइन। हामी ईन्जिनियर पढ्नु र तपाईँलाई आइन्स्टाइन साइन्टिस्ट बनाउँछु भने त्यो सम्भवै छैन।
छैन।
अनि धेरै जसो समस्या के, म जस्तो मै कलेजमा पढ्दाखेरि 48जना साथी थियौँ, 4-5जना थिए त्यसमा जो चाहिँ हबीले पढ्न आएको, अरू चाहिँ अब समाजमा के पढ्ने त, पढ्ने ठाउँ भएन होइन। ल इलेक्ट्रिकल इन्जिनियरिङमा देखेँ राम्रो छ स्कोप भन्यो, पढेँ भन्ने किसिमका भयो। त्यसले असर कहाँ पार्छ ल हेर्नुहोस्, अघि विदेशी नै कुरा गर्नुभयो, हो त्यसैको असर हो यो। किनभने जबरजस्ती आइएको छ पढ्नलाई, के पढ्ने भने अन्यल छ। यदि पढ्न आयो भने त्यो इच्छाले हबीले भन्दा पनि तपाईँको एउटा एक त ईन्जिनियर नामको अगाडि लेखाउने भन्ने इच्छा भएर हो, दोस्रो चाहिँ अब गाउँ समाजमा छुट्टै इज्जत हुन्छ होइन त्यो ईन्जिनियर पढेपछि भने। अनि अरूको देखा हुन्छ एक दुईजना सक्सेस मान्छे राम्रो गाडी चढेको राम्रो पैसा कमाएको भने त्यो एउटा लोभ प्रलोभनले त्यहाँ देखिन्छ, अनि त्यो हिसाबले पढ्न आएकोको परिणाम हो एउटा त्यो। र यो अर्को कुरा तपाईँले उठाउनुभयो, कुनै हामीले सानो कामको लागि मान्छे अथवा टेक्निकल पर्सन बाहिरबाट इम्पोर्ट गर्नुपर्छ हामीले।
अनि एक्ज्याक्टली हो, नेपालमा यस्तो धेरै भइरहेछ। मानौ तपाईँको कुनै ठुलो परियोजना छ, त्यसलाई एक्जिक्युसन गर्नु पर्यो, अथवा नेपालमा यत्रो इन्डस्ट्रीहरू छ, त्यो इन्डस्ट्रीहरूकै कुनै मेसिनहरू बिग्रियो अथवा डिजाइनै गर्नु पर्यो भने हामी नेपाली इन्जिनियरहरूबाट देखिँदैन। कारण के छ भन्दाखेरि त्यही एउटा इच्छाले हबीले पढेको विद्यार्थीहरू कम छ, जो छ अब कति कति सेटल छ, तिनीहरूले पनि एउटा अपर्च्युनिटी पाएको छैन, उसले आफ्नो स्किललाई एक्सप्लोर गर्ने ठाउँ पनि नपाएको हो। हामीलाई के बिलिभ छ, हामीलाई के दिमागमा छ, हामीले तपाईँलाई एउटा फ्याक्ट्री खोल्नु छ सपोज मानौँ भने त्यो फ्याक्ट्रीको सेटअप के गर्ने, कस्तो प्लान्ट राख्ने, कसरी के गर्ने भने तपाईँलाई सिधा देखिन्छ अब इन्डिया चाइना जाने, अब उता होइन हाम्रै देशमा केही छ त्यसको रिसोर्सहरू भन्ने हामी गर्न चाहँदैनौँ। अथवा कोही पर्सन छ कि, टेक्निकलै पर्सनको कुरा अघि तपाईँले गर्नुभयो, टेक्निकल पर्सन छ कि भनेर जस्तो कलेजहरूबाट अपर्च्युनिटी माग्ने, अनि फेरि कलेजहरूको विद्यार्थीहरूको एउटा आफ्नो ड्रब्याक छ, एक्सपिरियन्स पनि हुँदैन, किनभने त्यो लेभलको उनीहरूलाई चाहियो हुन्छ। यहाँ अब बिस्तारै त्यो कुरामा परिवर्तन आउला, तर मान्छे नभएको होइन, मान्छे छन्, लिमिटेड छन्। अब तपाईँ हामीलाई एउटा कपडै किन्नु पऱ्यो भने बजार जान्छौँ, घरनिरको बजारमा त पनि त हुन्छ नि तपाईँको सामान, चौकमा पनि त हुन्छ नि। तर हामी बजार किन जान्छौँ? त्यहाँ रेन्ज धेरै पाउँछौँ, अनि रेन्ज भएपछि अप्सनहरू तपाईँसँग धेरै हुन्छ। सिमिलरली नेपालमा टेक्निकल पर्सन नभएको होइन, छ, तर लिमिटेड छ। अन्त बाहिर चाहिँ बढी छ। अब देशको इन्डियामा जति कल कारखाना छ, उद्योग धन्दा छ, त्यति नेपालमा छैन, त्यो लेभलको रोजगारी पनि छैन यहाँ।
मैले एज अ इन्जिनियरलाई चाहिँ अगाडि राखेर अरूको पनि कुरा जोड्न खोजिरहेको छु कि अब धेरै युवाहरू विदेशतिर छन्, जस्तै नेपालमा चाहिँ उनीहरूको भविष्य सुरक्षित छैन।
हजुर,
लगभग एसएलसी दिएर 11-12 पढेपछि अहिले त 6-7 क्लासबाटै कहाँ जाने भन्दा अस्ट्रेलिया, क्यानाडा, अमेरिका जाने भन्ने एउटा दिमागमा चाहिँ सेट भइसकेको छ होइन?
म तपाईँलाई यो बिचमा रोकेँ, म एउटा आफ्नै इक्जाम्पल दिन्छु। मेरो बाबु छ, 7मा पढ्छ, भर्खर 12 वर्षको। उसलाई म अस्ति सोधेँ, म विचित्र भएँ, बाबु ठुलो भएर के गर्छु भनेर। अब एसएलसी आउन लागिसक्यो तिम्रो, 2-3 वर्ष छ, के छ तिमी के गर्ने हो? म त एसएलसी दिएपछि विदेश जाने हो भन्छु। किन भन्दाखेरि
7मा पढ्ने छोराले।
7मा पढ्ने छोरोले म अरूको कुरा गरेर म जुन म आफै बाउ भएर म विदेश नजाने एउटा आफूमा भनौँ न राखेर मानसिकता राखेर हिँड्ने मान्छे, मेरो छोरो अब 7मा उम्रिन पाएको छैन, ऊ चाहिँ अब विदेश जाने। हामी नेपाली त्यतिसम्म भनौँ न यो सोसाइटीले बनाइसकेको छ। कारण के छ भन्दाखेरि उही हामी यहाँ सहजतापूर्वक केही पनि छैन नेपालमा हुनलाई। हेर्नु, तपाईँले सरकारी जागिर खानु छ भने नामै निकालिहाल्यो भने नि अब पोलिटिकल सपोर्ट चाहिन्छ तपाईँलाई इन्टरभ्यूमा पास गराउनलाई।
हो
त्यस्ता कल्चरहरू धेरै देखाएको छु मैले साथीभाइहरूको पनि होइन। अनि यहाँ कोही सङ्घर्ष गर्न चाहँदैन, सजिलो गरेर पैसा कमाउन चाहन्छ, चाहे भाँडा माझेर होस्, त्यो फरक पर्दैन। त्यसको लागि उत्तम उपाय भनेको विदेश हो। अनि विदेश गएर त्यो ब्याक सिनमा चाहिँ के काम गर्छ, के कस्तो गर्छ भनेर उसले सेयर गर्दैन। कहिले देख्नु भएको उसले भाँडा माझेको, खाना पकाएको फोटो सोसियल मिडियामा हालेको देखिन्न। देखिन्छ के भन्दाखेरि समुद्रको बिचमा कारमा ट्राभलिङ गरेको, ठुलो रेस्टुरेन्टमा बसेको, बर्थडे सेलिब्रेसन गरेको, ती कुराहरू हाम्रो समाजमा चाहिँ फ्याँकिरहेको हुन्छ। अनि यहाँ बस्ने मान्छेहरूलाई के लाग्छ भन्दा उसको जीवन जस्तो सपनाको जीवन उसले देखाइरहेको हुन्छ, अनि त्यसैको प्रभाव हो।
हो। नेपालमा चाहिँ विभिन्न विदेशी शक्ति राष्ट्रहरूले शक्तिहरूले चाहिँ भित्रभित्र खेल खेलिरहेछन्, राज गरिरहेछन् भन्छन् नि। त्यति मात्रै नभएर मैले शिरदेखि पाउसम्म लगाएको सबै कपडाहरू विदेशी ब्रान्डको हुन्छ होइन? अहिले मैले लगाइरहेको यो विदेशी ब्रान्डको हो कि नेपाली उत्पादन होइन। अब यहाँले लगाइरहेको शिरदेखि पाउसम्मको चस्मा, घडी, जे जे लगाउनु भएको छ विदेशी हो। अब हामीले लगाउने ज्याकेटहरूमा नाइक लेखिरहेको हुन्छ, the north face लेखिरहेको हुन्छ होइन?
हजुर,
जुत्ताहरूमा त्यस्तै लेखिरहेको हुन्छ। भनेको विदेशीको खोल नओढे बिना हामी चाहिँ
सर्भाइभ गर्न गाह्रो हुन्छ।
सर्भाइभ गर्नै गाह्रो हुन्छ, लगभग खानु खुट्नु पनि हराउँछ, सडकमा नाङ्गै हिँड्नुपर्ने अवस्था आउँछ। यसरी चाहिँ विदेशीहरूले हामी माथि चाहिँ एउटा प्रभुत्व जमाइरहेको समयमा जस्तै यहाँको यो एडभान्स टेक्नोलोजीको कुरालाई जोड्न चाहेँ कि म, विदेशी ब्रान्डका यस्तै कुराहरू धेरै आइरहेका हुन्छन् नेपालमा।
हजुर हजुर
नेपालीको मन त विदेशीले जितिसकेको छ, नेपालमै बनेको चिज त त्यति सेक्योर हुँदैन, यो त्यति सस्टेन हुँदैन, आफैमा के हो के हो भन्ने जस्तो अन्यलता हुन्छ नि। त्यसलाई चिर्नको लागि हामीले के गर्न सकेका छैनौँ र के गर्नुपर्छ?
हजुर। सबै कुरा त बदल्नु छ संसारलाई, सुरुवात आफैबाट गर्नु छ, सोच परिवर्तन गर्नु पर्यो र नेपाली उत्पादन जुन छ त्यसलाई प्रयोग गर्नु पर्यो। तपाईँ आज आइफोन 18 लन्च भएको छ, आइफोन 18 आइफोन फर्स्टै नचलाएको भए आज आइफोन 18 हुन्थ्यो त? हुँदैन थियो। होला नेपाली प्रडक्टहरूमा केही कमी कमजोरी होला, स्मार्ट स्विचको कुरा गर्दै छैन मैले, अरू अन्य उत्पादनको इन्डस्ट्रीहरूको
जुनसुकै होस्।
त्यसको कमी कमजोरीलाई एउटा सुधार्ने मौका पनि त हामीले दिनु पऱ्यो नि त, लगाइदिनु पऱ्यो। अनि कम्प्लेन जान्छ कम्पनीलाई अथवा उत्पादनकर्तालाई, उसले थप सुधार्नुपर्ने कुरालाई सुधार्छ। र बिस्तारै मैले भने अघि नै, हामी जे कुरा पनि सहज खोज्छौँ क्या, सरल खोज्छौँ, त्यसैको परिणाम जस्तो मैले कता सुनेको थिएँ, कुन कन्ट्रीमा हो, हरेक नागरिकलाई 6 महिना आर्मीको ट्रेनिङ, 2 वर्ष आर्मीको जब गर्नै पर्ने। किन होला त नि सरकारले गराएको? कि भोलि त्यस्तो देश कुनै अवस्थामा आउँदाखेरि सक्षम होस् मेरो नागरिकहरू भनेर त होला नि। हो, हामी कठिन काम गर्नै चाहँदैनौँ, जुन कुरामा सङ्घर्ष हुन्छ त्यो काम गर्न चाहँदैनौँ। र नेपाली उत्पादनहरू पनि नभएको होइन, हालमा छ।
हजुर,
अहिले विदेशीको खोल ओढिरहेछौँ हामी, भोलि विदेशीलाई अब हुन त 50% खानेकुराहरू पनि तपाईँ विदेशी नै खानुहुन्छ अहिलेको टाइममा, याद गर्नुभएको छ कि छैन?
हो,
कुनै दिन 100% हराएर हाम्रो नेपाली उत्पादनमा चामल खान्छौँ हामी, यही ट्रेन्ड रह्यो भने खानेकुराहरू पनि हामी नेपाली बिर्सिन्छौँ, पानी रहला होइन, त्यो पनि ब्रान्डिङ गरेर हाम्रो आफ्नोमा गर्व गर्ने वातावरण रहँदैन। त्यो कारणले अलिकति सोचलाई परिवर्तन गरेर साथीहरूलाई के गुनासो एउटा सल्लाह भनौँ दिन चाहन्छु कि बाहिर मात्र बसेर हुँदैन, ठिक छ, केही आफूलाई एउटा इकोनोमिक अवस्था टार्नको लागि र केही म पैसा कमाउँछु र नेपालमा आएर गर्ने भन्ने चाहना पनि धेरै साथीहरूको छन्, नभएको होइन। उहाँहरूलाई आएर गरौँ र राज्यको तर्फबाट पनि सहज हुनुपर्छ, सपोर्ट हुनुपर्छ, एउटा वातावरण सहज गर्नु पर्यो। मान्छेहरू भिक्टिम हुन्छ। सपोज हामी इक्जाम्पल दिउँ न, मैले लाइसेन्सको लागि 3 वर्ष भयो दिएको, अहिलेसम्म लाइसेन्स पाएन।
यसको लाइसेन्स अहिलेसम्म पाउनु भएको छैन?
यसको होइन कि मेरो एउटा ड्राइभिङ लाइसेन्सको कुरा गर्दैछु, रिन्यू गरेको 3 वर्ष भइसक्यो, मैले पाएन।
ए हजुर हजुर,
अनि यस्तो देशमा मान्छे काम गर्न कम्प्लिकेटेड एक त राष्ट्रबाट पनि छ, नभएको होइन, चिर्नु पर्यो।
हो
अब के गर्ने, बाउ गरिब भयो भन्दा बाउ अर्कालाई बनाएर त भएन नि त, आफ्नै बाउलाई मान्नु पर्यो र स्वीकार्नु पर्यो।
हो।
मैले भन्न खोजेको अघि मेहनत गर्नु पर्यो भन्ने कारण स्वीकार्नु पर्यो, मेरो देशको परिस्थिति यही हो, म यहीसँग लड्नु छ, अनि त अगाडि बढ्ने हो त नि।
जस्तै नेपालमा उद्यमशीलता विकास गर्नको लागि अत्यन्तै कठिन छ कि हजुरले यो विकास गर्नुभयो अथवा विदेशतिरबाट फर्केका धेरै युवाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि केही न केही नेपालमा गर्न पाए हुन्थ्यो भनेर नेपालमा आएर इन्भेस्ट गर्न खोजिराख्नु भएको छ, कसैले गरिराख्नु भएको छ होइन।
हजुर,
यो नयाँ रिसर्च गरेर त्यहाँबाट चाहिँ मुभ अन हुन कतिको चुनौतीपूर्ण अवस्था रहेछ?
यो एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो र चुनौतीपूर्ण धेरै छ हरेक दृष्टिकोणले। जुनसुकै कुराको सबैभन्दा कुरा आउँछ पहिला परिकल्पना, तपाईँले यो गर्ने भनेर एउटा माइन्डमा। इक्जाम्पल, एलन मस्कले म स्पेस ट्राभल गराउँछु 2050सम्म भनेर एउटा लक्ष्य लियो, तर त्यो लक्ष्यलाई एक्जिक्युसन गर्नको लागि त टेक्निकल टिम चाहियो, गभर्मेन्ट सपोर्ट चाहियो, फाइनेन्सियल सपोर्ट चाहियो, धेरै कुराहरू छन् त, कल्पना मात्र भएर हुँदैन।
हो,
त यहाँ पनि सेम कुरा छ। हजुरलाई कुनै काम गर्नु पऱ्यो भने अब यो गभर्मेन्ट साइडबाट हुने जुन कम्प्लेक्सिटीहरू छ, मान्छे पहिलो स्टेपमा त्यहाँ हेर्छ। दोस्रो टेक्निकल सपोर्ट, जुन अघि तपाईँले इन्डियाबाट इम्पोर्ट गर्नुपर्छ। मैले यो फ्याक्ट्री सेटअप गर्नको लागि जति पनि मेसिनहरू हाम्रो फ्याक्ट्रीमा इन्स्टलेसन भयो, म आफै गराएको, त्यो मेसिन आफै सेटअप गराएको।
मेसिनहरू आफै गर्नुभयो?
जस्तो अब यसमा त धेरै मेसिनहरू युज भएको छ नि त, यो उत्पादन गर्नलाई त त्यत्तिकै त भएको छैन।
हजुर।
त्यो मेसिनहरू अरू इन्डस्ट्रीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि इन्डियाबाट त्यो मेसिन इन्स्टलेसन गर्ने मान्छे आउनु पर्थ्यो, तर मसँग स्किल थियो, मैले गरेँ। त्यस्तो एउटा कम्प्लेक्सिटी टेक्निकल टिमको चाहिँ छ यहाँ, नभएको होइन, सबैको पहुँचको विषय बट नभएको होइन, फेरि यहाँ छ, खोज्न सक्नु पऱ्यो। त्यो भएको चाहिँ अपर्च्युनिटी पाएन, एउटा कम्युनिकेसन एक्सप्लोरेसन छैन। दोस्रो अब मुख्य पाटो आउँछ फाइनेन्सियल टिम। कति मान्छेसँग आइडिया त छ, तर उसले त्यो आइडियालाई इन्भेस्ट खोज्न पनि अथवा इन्भेस्टै पाउँदैन, त्यसको आइडिया त्यसको क्षमताहरू त्यत्तिकै मर्नुपर्ने हुन्छ बाध्य भएर। अब यो सबै कुराहरू जोडिन्छ बिस्तारै। जस्तो टेक्निकल टिम पनि अब जस्तो आज हामी भेट भएको, तपाईँले यहाँ हाम्रो एउटा टक गरिरहेको छौँ, केही न केही त्यसबाट अरू कुराहरूले त जोडिन्छ, जोडिने त्यसरी नै भोलि अरू प्लेटफर्महरू पनि आउँछ, नभएको होइन, जस्तो सार्क ट्याङ्कहरू नेपालमा आइरहेछ। अब त्यसले एउटा फाइनेन्सियल पाटो त सहज गराउँछ, तर पनि त्यहाँ समस्या फेरि गभर्मेन्टको चुनौतीहरू आउँछ, धेरै कुराहरू छ। मैले भन्न खोजेको अब हामीलाई लाइसेन्स म 3 वर्ष भयो भने मैले लाइसेन्स त नलिने त होइन, लिनु त पर्यो, लड्नुपर्छ, चुनौती धेरै छ। अब समय सँगसँगै आज जे देशको अवस्था छ भोलि नरहला, राम्रो गभर्मेन्ट आउला, देशको कल्चर पनि परिवर्तन होला, त्यसको लागि हामी प्रिपेयर हुनु पऱ्यो नि त।
जस्तै अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पनि हुनुहुन्छ यो जेनजी आन्दोलनपछि होइन, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन, उहाँ चाहिँ अब अन्तर्राष्ट्रिय जगतमा पनि अत्यन्तै ख्यातिप्राप्त वैज्ञानिक हुनुहुन्छ।
हजुर हजुर, महावीर पुन, हजुर हजुर
नेपाललाई अत्यन्तै माया गर्नुहुन्छ उहाँले, यो चाहिँ सर्वविदितै छ सबै नेपालीलाई।
हजुर हजुर हजुर
अन्तर्राष्ट्रिय जगतमा ठुला अवसरहरू आउँदा आउँदै पनि नेपालमै केही गर्छु भनेर उहाँले आविष्कार केन्द्र खोल्नुभयो। त्यहाँ केही ईन्जिनियर साथीहरूलाई पनि आबद्ध गराउनु भएको छ, रिसर्चका कामहरू चलिरहेछन्। नेपालका विभिन्न बिग्रेका मेसिनहरू, अस्पतालका मेसिनहरू उहाँहरूले फिट गर्ने दिने गर्नुहुन्छ।
हजुर हजुर,
अब अहिले यो समय परिवेश त्यस्तो आयो कि उहाँ चाहिँ एउटा नेतृत्व लेभलमै बसेर अपर्च्युनिटी पाउनुभयो र उहाँलाई यो थोरै कालखण्ड भए पनि त्योभित्र गर्न सक्ने धेरै कामहरू छन्।
अपर्च्युनिटी पाउनुभयो। हजुर
उहाँले विगतमा भन्नुभयो कि जस्तै हजुरको भनौँ न किताब बेच्दै हिँड्नुभयो आफ्नो कम्पनी रन गराउनको लागि,
हजुर
उहाँलाई सरकारबाट कुनै पनि सहयोग भएन भनेर चाहिँ हाम्रो व्यवस्थापिका संसदमा पनि धेरै सांसदहरूले प्रश्न उठाउनुभयो, तर हल हुन सकेन होइन।
हजुर,
तपाईँलाई चाहिँ त्यस्ता सरकारी निकायहरूबाट महावीर पुनलाई जस्तै भएको छ कि अथवा कतैबाट तपाईँहरूले केही गएर प्रस्ताव राख्दाखेरि सहयोग हुने अवस्था छ छैन?
धेरै कुराहरू छ। अलिअलि हजुरले यसमा यसरी बुझ्दा हुन्छ कि महावीर पुनको एउटा काम भनेको पब्लिक वर्क हो, यो अलि प्राइभेट काम हो, दुईटा फरक छ। किनभने उहाँको कुनै फर्म एउटा नाफामूलक फर्म होइन नि त,
होइन।
उहाँले एउटा देशप्रति आफ्नो एउटा केही रिसर्च टाइपको काम गर्ने उहाँको योजना हो र त्यो रिसर्चलाई पछि कमर्सियलाइज गर्ने, एउटा नाफामूलक कम्पनीहरूलाई बेच्ने अथवा देशमै योगदान दिने त्यो किसिमको, यो चाहिँ एउटा हाललाई भन्ने नाफामूलक काम हो होइन। र यसमा यो एउटा कम्पनी हो, यसको तपाईँको प्रफिट लसहरू हुन्छ।
र सरकारी गभर्मेन्ट साइडबाट हुनुपर्ने कुराहरूमा चाहिँ जस्तो यसका र मेटेरियलहरू इम्पोर्टमा जुन कुरा यहाँ उत्पादन हुन्छ त्यो उत्पादन हुने र मेटेरियलहरूलाई इम्पोर्ट ड्युटीहरू ट्याक्सेसहरू कम गराउने एउटा गभर्मेन्ट साइडबाट सहयोग। अनि हामीलाई आवश्यक परे बेला अब जस्तो ठुलो कम्पनीहरूलाई रिसोर्स हुन्छ तर सानो कम्पनीहरूलाई ग्रो गर्नलाई धेरै च्यालेन्ज हुन्छ, तर लिमिटेड बजेटहरू हुन्छ अनि त्यो सफिसियन्ट नभएका कति कम्पनीहरू नेपालमा बन्द भएको पनि छ हो।
छन्।
तिनीहरूलाई एउटा आफ्नो उसमा नियन्त्रणमा राखेर होस् या केही भनौँ न, मसँग पैसा चाहिएको छ, एउटा उदाहरण दिन्छु म, तर मसँग कोलाटर केही पनि छैन, म आफैलाई त गिरवी राख्न सक्छु नि त। त्यो हिसाबले भए पनि तिनीहरूलाई एउटा सर्भाइभ हुने बाटोहरू गरिदियो भने गभर्मेन्ट साइडबाट सजिलो हुन्छ। जस्तो लोनको बाटोहरूमा पनि कुनै फाइनेन्सियल सपोर्ट चाहियो भने जो ग्रो गर्न खोजिरहेछ तिनीहरूलाई, जो अलरेडी ग्रो अप भइसकेको छ ठुला कम्पनीहरूलाई त लोन दिने मान्छे पनि टन्नै हुन्छ, कम्पनीसँग आफैसँग पनि प्रशस्त रिसोर्सहरू हुन्छ। तर हामी जस्तो जस्तो यो कम्पनीको कुरा गर्नु पर्दाखेरि, किनभने भोलि यो कम्पनी ठुलो भएपछि त त्यसको क्रेडिट त गभर्मेन्टलाई पनि जाने हो, एउटा सोसाइटीले पाउने हो, गभर्मेन्टले पाउने हो, जो व्यक्ति छ त्यो सबैको आउँछ नि त, सेयर होल्डरले पाउने हो।
हो।
तर सुरुमा सर्भाइभ हुनलाई चाहिँ गभर्मेन्ट साइडबाट अलिक सपोर्ट हुनुपर्छ।
जस्तै नेपालमा PPP मोडलको बहुत चर्चा हुन्छ कि सरकारी साझेदारी र सहकारी क्षेत्रको एउटा चाहिँ समन्वय भयो भने त्यसले निजी क्षेत्रको पनि उन्नति हुन्छ, सरकारको पनि उन्नति हुन्छ, त्यसमा चाहिँ जो रोजगारीमा जोडिन पाएका छैनन् तिनीहरूको पनि उन्नति हुन्छ।
हजुर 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 हजुर
तर ठ्याक्कै त्यस्तो हुन सकेको छैन। यो त तपाईँहरूको प्राइभेट कम्पनी भए पनि तपाईँहरू त एउटा सरकारसँग साझेदारी गरेर जान सक्ने स्थिति त बन्न सक्छ नि त।
भए पनि समाजको लागि त हो बन्न सक्छ। त्यही त, त्यो सब गभर्मेन्ट साइडबाट भइदियो भनेपछि मलाई लाग्दैन यहाँ इन्डस्ट्रियल औद्योगिकरणमा रिभोल्युसन आउनलाई समय लाग्ला। किन आइडिया कन्सेप्ट धेरै मान्छेसँग हामीसँग नेपालीसँग छ, नभएको भन्दाखेरि नेपालमा गरिब मान्छे भन्दा पनि मिडल क्लासको मान्छे धेरै भयो क्या। त्यो मिडल क्लासको यस्तो बाध्यता हुन्छ कि न पछाडि हट्न सक्छ न अगाडि जान सक्छ हामी क्या। आफ्नो जे ट्र्याक छ त्योलाई परिवर्तन गर्ने यो सेन्समा भनौँ कि म यो कम्पनी खोलेँ, मसँग पर्याप्त पैसा छैन, म यो कम्पनीलाई राम्रो पनि बढाउन सक्दिनँ, छोड्न पनि सकेन। अब यो पेन्डुलम अवस्थामा आउँछ क्या। अथवा अरूको कुरा गर्नुपर्दाखेरि कोही जागिर छ, जागिर गरिरहेको छ, 50-60 हजार महिनाको कमाइरहेछन्। अब उसले लाइफमा केही ठुलै कुरा गर्न खोज्यो भनेपछि त्यो जागिर क्विट गर्नु पऱ्यो, तत्कालै उसको लाइफमा त फरक पर्छ नि त, असर पर्छ।
पर्छ।
अब त्यो सर्भाइभ उसले गर्न सक्दैन, फ्यामिली हुन्छ अनि बाध्यता हुन्छ। हामी त्यो मिडल क्लास फ्यामिलीको कि गरिब भएपछि ल केही छैन, यसै छैन, यसै उतै गरौँ भन्ने हुन्छ।
हो,
मिडल क्लासलाई सबैभन्दा धनी हुनेसँग त पैसा हुन्छ, मतलब भएन यहाँ नेपालमा अर्बौँ पैसा भएको परिवार पनि छ होइन, त तिनीहरूलाई सजिलो होला।
छ।
तर एउटा मिडल क्लासलाई अलिक ग्रो हुनलाई अलिक त्यस्ता मान्छेहरू कोही गर्न खोजेको, इभन हाम्रै उद्योगलाई पनि भनौँ, गभर्मेन्ट साइडबाट यी कुराहरूमा सपोर्ट हुन्थ्यो भने सायद अझ चाँडो प्रगति हुन्थ्यो।
धेरै धनी व्यवसायीहरू पनि हुनुहुन्छ होइन?
हजुर,
जस्तै विदेशी मुलुकमा केही उदाहरणहरू पनि भेटिन्छ कि अलिकति धेरै पैसा हुने त्यस्ता व्यवसायीहरूले कोही एउटा नयाँ सोच को मान्छे आयो, त्यस्तो युवा बाहिर आयो भने ल आउनुहोस् हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ, हामी लगानी गरिदिन्छौँ भन्ने जस्ता उदाहरणहरू पनि यदाकदा सुन्न पाइन्छ। नेपालमा त्यत्तिको वातावरण छ?
बाहिरको कल्चर र नेपालको जुन हाम्रो एउटा अनस्टेबल पोलिटिसियनहरू भनौँ न, एउटा गभर्मेन्ट
हजुर।
त अहिलेसम्म मैले त सुनेको छैन, देखाएको छैन त्यस्तो कल्चरहरू गभर्मेन्ट साइडबाट। सो एउटा माइक्रोसफ्टको ओनर नेपालमा भएको भए ऊ कहिले बिलिनियर हुन सक्दैन थियो, किनभने त्यस्तो एउटा इन्टेलेक्चुअल प्रोपर्टी पनि त राष्ट्रको सम्पत्ति हो नि त, होइन? न त्यो मान्छेलाई यहाँ बुझ्न सक्थ्यो कसैले। तपाईँमा राम्रो ज्ञान छ, तपाईँमा एउटा राम्रो कल्पना छ भने गभर्मेन्ट त छोड्नुहोस्, तपाईँको छिमेकीले बुझ्दैन।
अब त्यो बुझ्ने वातावरण पनि गभर्मेन्ट साइडबाट हुनु पर्यो। अबको जुन जेनेरेसन, लास्ट टाइमको इतिहासहरूबाट पनि हामीले देखाएको छौँ नि त, इन्डियाले नाकाबन्दी गर्यो, 500 रुपियाँ पेट्रोल हामी नेपालीले नेपालीलाई बेचे होइन। त्यस्तो स्थितिहरू देशमा नआओस् भन्नको लागि पनि यहाँको उद्योग धन्दालाई गभर्मेन्टले बाध्यता रूपमा पनि अगाडि बढाउनु पर्यो, इन्ट्रेस्टको पाटो लिनु पर्यो। होला अहिले तत्कालीन फाइदा नदेखिएला, तर दीर्घकालीन असरको लागि त गभर्मेन्टले लिनु पर्यो नि त, सोच्नु पर्यो नि त होइन।
हो।
म देशमा उद्योग धन्दा भयो भने आत्मनिर्भर हुन्छौँ, अरू देशबाट डिपेन्डेन्ट कम हुन्छौँ। तर हाम्रो देशमा अहिले के छ त्यो तपाईँ हामी सबैलाई थाहा छ।
जस्तै एउटा शैक्षिक संस्थाहरूमा पनि प्रश्न उठ्छ क्या, जस्तै हाम्रो विश्वविद्यालयहरूमा जति लगानी हुनुपर्ने त्यति भएको छैन होइन। अब तपाईँहरू जस्ता इन्जिनियरहरू, डक्टरहरूलाई रिसर्चको अभाव पनि छ, विश्वविद्यालय आफैमा एउटा राजनीतिक अखडा बनिरहेछन्। जस्तै तपाईँले त एउटा प्राइभेट कलेजबाट पास आउट गर्दै गर्दा
हजुर,
प्राइभेट कलेजहरूको भविष्य र हाम्रो विश्वविद्यालयहरू छन् नि जो सरकारी, तिनीहरू बिचमा केही फरक छ प्र्याक्टिकलको हिसाबले?
म दुइटैमा पढेको छु। तपाईँको private college, Oxford college private college हो,
हो।
भेरी प्राविधिक शिक्षालाई सरकारी कलेज हो, एउटा सिटिबिटीको कलेज हो आफ्नो भनौँ, त्यो भनेको सरकारी नै हो। तपाईँ अघि टेक्निकल पर्सनको इम्पोर्ट गर्नुपर्छ, त्यो यहाँनिर मलाई त्यो कुरा पनि याद आयो। रिसोर्सको कुरा मैले त्यहाँ भेरी प्राविधिक शिक्षालयमा जति देखेँ नि, त्यो अक्सफोर्डले किन्नलाई अझ 100 वर्ष नकिन्न सक्ला जस्तो लाग्यो मलाई। त्यो जापान सरकारले त्यहाँ यति ठुल्ठुलो मेसिनहरू, यति त्यहाँ मेटेरियलहरू राखिदिएको छ कि भेरी प्राविधिक शिक्षालयमा,
हजुर
जापान सरकारले बनाइदियो भन्ने सुनेको होला। अनि अक्सफोर्ड कलेजमा पनि रिसोर्स नभएको होइन, छ, तर कम छ त्यो कम्पेरिटिभली। मलाई लाग्छ यहाँ इच्छाको कमी छ, इच्छा शक्तिको कमी छ। टेक्निकल पर्सनलाई इन्हान्स गर्नु पऱ्यो रिसर्चको लागि। अब कि ठुलै त्यो एउटा हामीले सुनेको थिएनौँ लार्ज हाइड्रोन कोलाइडर प्रोजेक्ट, त्यो तपाईँलाई याद छ कि छैन? 2013 सायद 8मा हो कि, म त्यतिखेर डिप्लोमा पढ्दै थिएँ कि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन हामी पढायो हो, त्यो न्युट्रोनमा भित्र पनि के हुन्छ भनेर वैज्ञानिकहरूले खोज तलास गरेर त्यो एउटा ठुलो रिसर्च थियो होइन।
हजुर
त्यस्तो रिसर्च हुनलाई नेपालमा त्यो अवस्था आउनलाई पहिला त सामान्य काम जान्नु पऱ्यो नि त, त्यो लेभलको हामीसँग स्किल हुनु पऱ्यो। मेसिन जोड्नको लागि इन्डियादेखि मान्छे ल्याउने त परेन, कमसेकम त्यति त हुनु पऱ्यो। Then after ठुलो काम गरौँला, त्यो भनेको रिसर्च हो
हो।
भने यहाँनिर अलिकति व्यवस्थापनको कमी हो, मलाई लाग्दैन लगानीको कमी छ। गर्नुपर्ने अवस्थामा गर्लान् सरकारले, अब त्यो अर्बौँ खर्बौँ शिक्षामा खर्च गरेकै हो, नगरेको होइन, तर चुहावट अथवा भनौँ न एउटा भ्रष्टाचारको कारणले गर्दा नपुग्या हो कि, नभए सरकारी सेक्टरबाट लगानी नभएको होइन, रिसोर्स पर्याप्त नभएको होइन। हामी हाम्रो बाउबाजे जति ज्ञानी थिए, पढेर इन्जिनियर जति ठुल्ठुला कामहरू गरे, मलाई अहिले त यति मोडर्न क्लास लिएर पनि त्यो विद्यार्थीहरू हुन सकेका छैनन् त, किन? इच्छा शक्तिको कमीले त हो नि। पढ्नु र पढाउनुमा धेरै फरक पर्छ नि होइन। त्यो हिसाबले मलाई लाग्छ हो पर्याप्त रिसोर्स छैन आफ्नो ठाउँमा छ, तर त्यही नै मूल विषय हो हाम्रो लागि, बाध्यता नै हो त्यो अगाडि बढ्न दिन नसक्ने अथवा त्यो एजुकेसन सिस्टमलाई, मलाई त्यस्तो चाहिँ लाग्दैन।
नेपालमा अब समग्र विषयमा कुरा गर्दा अवसर, सम्भावना, चुनौती र समस्या
हजुर
के कस्ता भेट्नुहुन्छ तपाईँहरूको फिल्डबाट? कति अवसर
हजुर
कुरा त गऱ्यौँ हामीले होइन,
हजुर
अनि समस्या के कस्ता,
हजुर।
अनि ती चुनौतीहरूलाई चाहिँ समाधान गर्नको लागि के गर्नुपर्छ, सरकारी तवरबाट के गर्नुपर्छ, निजी तवरबाट के गर्नुपर्छ होइन, अलिकति समग्र पाटोलाई चाहिँ एक ढिक्का हुने गरी बताइदिनुहोस् न।
समस्यालाई सबैभन्दा मूल समस्या हाम्रो सोसाइटीको लाग्छ मलाई। हाम्रो अघि तपाईँले भन्नु भने हाम्रो जिउ खोल विदेशीको ओढ्नु परिरहेछ। तपाईँ हामी नाइकको टी सर्ट लगाऊँ, तर हामी यहाँ गोर्खाको टी सर्ट लगाऊँ, हामी नाइकको लगाएर राम्रो फिल गर्छौँ अथवा सोअप गरेर आउँछौँ,
हो, ब्रान्ड लगाएको छु भन्ने हुन्छ नि त मान्छेलाई।
ब्रान्ड लगाएको छु भनेर। हो, यो कुरा जबसम्म सोसाइटीमा रहन्छ नि सर, यसको कुनै विकल्प छैन। उदाहरण दिन्छु, यो एटिए स्मार्ट स्विच, अरू पनि कम्पनीको स्विच छ, यो नेपाली उत्पादन हो भनेर गर्व गर्न जबदेखि मनमा आउँछ नि, त्यो दिन त्यो समस्याको समाधान हुन्छ। सो म के रिक्वेस्ट गर्न चाहन्छु, यो खोल ओढ्नलाई छोडौँ। अब जुन कुरा नेपालमा छ प्रयोग गरौँ, जुन छैन त्यो त अब विदेशी बाध्य भएर नि प्रयोग गर्नुपर्छ। र रह्यो कुनै कुरा हामीले मानौ नेपाली चाउचाउ खान्छौँ हामी, 20 रुपियाँ पर्छ, भोलि विदेशीले 18 रुपियाँमा दियो भने त्यो खाने होइन, नेपालीलाई नै माया गरौँ। धेरै नै परिवर्तन आउँछ भने त बाध्य पनि हुन्छ मान्छेको, तर त्यो विदेशी सामानलाई प्रयोग गर्नलाई अलिकति हामीले न्यूनीकरण गर्नुपर्छ। र रह्यो अवसरको कुरा, नेपालमा जति अवसर कहीँ पनि छैन। हरेक फिल्डमा, कृषिको फिल्डमा होस्, टेक्निकल फिल्डमा होस्, जुनसुकै फिल्डमा पनि मलाई लाग्छ नेपालमा अवसर नभएको होइन, तर युनाइटेड छैन हामी नेपालीमा। एउटा जुन एकता चाहिन्छ नि केही गर्नको लागि, त्यो हुँदैन। उदाहरण, हामी हिजो एउटा मान्छे राम्रो लाग्छ नेपालीलाई, अब आज त्यही मान्छेलाई गाली गर्दै हिँड्छ। कमी कमजोरी सबैमा हुन्छ, त्यसलाई पनि एडप्ट गर्नुपर्छ, हामीले स्वीकार्नुपर्छ, पूर्ण त कोही सही हुँदैन। त्यो एउटा मानसिक जबसम्म हामी सबैले परिवर्तन गर्दैनौँ तबसम्म यस समस्याको समाधान हुँदैन। सो युनिटी हुने पनि कोसिस गरौँ। र यहाँ अवसरको कुरा गर्नुपर्दा नि नेपाल अन्डर डेभलपमेन्ट कन्ट्री हो, इन्डलेस छ अवसर, कुन फिल्डमा छैन, हरेक फिल्डमा छ।
अब जेनजी आन्दोलन पछाडि चाहिँ नेपालको लिडरसिप चेन्ज भएको छ होइन, तत्पश्चातको नेपाललाई कसरी हेर्नु भएको छ?
यसमा अब मेरो व्यक्तिगत भ्यू हेर्दाखेरि म एकदम खराब सिचुएसन देखिरहेको छु, झन् हामी बिग्रिँदैछौँ जस्तो मलाई फिल भइरहेछ। किनभने देशमा हेर्नु, उदाहरण म तपाईँलाई एउटा सिम्पल दिन्छु, तपाईँको पनि घर परिवार होला, हाम्रो घर परिवारसँग झगडा पऱ्यो भने हामी दिनभरि अफिसमा राम्रोसँग काम गर्न मेन्टालिटी हुँदैन, होइन? हामी नेपालीलाई आजसम्म फसाइएर राखेको त्यसरी नै हो नेपाली पब्लिकलाई, कि मेन्टलले त नै गर्ने हो। कोही इलन मस्क छ भने त मेन्टलले हो, कोही गरिब छ भने कोही रत्नपारको हाम्रो के अरे आफ्नो मेन्टलले, होइन, सोच्ने कुराले, सोच्ने क्षमताले प्रभाव पर्ने हो। त हाम्रो दिमागमा यसरी डर तरास अथवा विभिन्न कुराहरू विदेशी शक्तिहरूले भरेको आफैमा पनि हामी भरिया छौँ। त्यो कारणले गर्दाखेरि अरू जुन यो जेनजी आन्दोलनले अहिले देखाइएको परिस्थिति छ भनौँ न, बङ्गलादेशको, युक्रेनको, विभिन्न अरू राष्ट्रहरूको अवस्था देख्दाखेरि एक त नेपाल त्यसै हामी पछाडि भनौँ न हरेक कुरामा। मेरै कम्पनीलाई असर परिरहेछ यो जेनजीको आन्दोलनले।
हजुर,
उदाहरण म जस्ता त कति छ, कतिको बिजनेस व्यवसाय धराशय भयो, उसलाई उठ्न गाह्रो हुन्छ अबको समयमा। इभन यो भाटभटेनीकै कुरा हेरौँ,
हो।
जलाउन पो सजिलो थियो, 1-2 घन्टा पनि लागेन, तर बनाउनलाई त कसैको जीवन समर्पण थियो नि, होइन? त्यो सेन्समा हेर्दाखेरि एकदम गाह्रो परिस्थितिमा लाँदैछ। अहिले पनि समय छ कि ठिक छ, एउटा धैर्यता राखौँ, योभन्दा थप बिग्रिन नदिउँ, आतङ्क नगरौँ भन्ने एउटा हामीले सोच राख्नुपर्छ।
तर त्यो समस्या सँगसँगै पनि नयाँ लिडरसिप आएको छ, देश चुनावमा जाँदैछ होइन, अनि तपाईँहरू जस्ता उद्यमीहरूलाई, जनशक्तिलाई चाहिँ केही न केही सम्भावना अवसरहरू पनि त देख्नुभयो होला नि।
नदेखेको होइन, तर एउटा के छ अघि तपाईँ भन्नुभयो पोजिटिभ पाटोमा महावीर पुन एउटा शिक्षा मन्त्री हुनुभएको छ, विज्ञान तथा प्रविधि होइन,
पोजिटिभ पाटो चाहिँ के देख्नुभयो यो आन्दोलनको? हजुर,
र सबै वास्तवमा भन्ने हो भने उहाँ अहिले उहाँसँग त्यो एउटा अपर्च्युनिटी छ। हिजो दुःख मेचीदेखि महाकाली किताब बेचेर वीरगन्जको फ्याक्ट्री चलाउनु भयो र हामीलाई आशाको किरण छ कि अब महावीर पुन जस्ता मान्छेले यो देशमा गर्नलाई त अपर्च्युनिटी आयो नि त।
हो,
अब हेरौँ उहाँको कार्यकाल, तर मलाई विश्वास छ केही न केही परिवर्तन ल्याउनुहुन्छ। हिजोको दिनमा अब हाम्रो अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यू भ्रष्टाचार चाह्यो भने 5 दिनमा फालिन्छ भनेर त्यो एकदम ट्रोल भइरहेछ अहिले। अहिले उहाँसँग अपर्च्युनिटी छ, देखाओस्। महाबलीमा यही हो सुरवीर भन्ने मौका भनेर एउटा बाहुबली मुभीमा भन्छ नि।
हजुर।
सो अहिलेको लिडरहरूलाई हेर्दाखेरि एकदम राम्रो राम्रो पात्रहरू छ। जगदीश खरेल पनि पत्रकार, मैले एकदम रुचाएको पत्रकार हुनुहुन्छ उहाँ। सुशीला कार्कीज्यू पनि म पहिल्यैदेखि उहाँलाई रुचाउँथेँ एज अ लिडर भनौँ। पात्रहरू राम्रो हुनुहुन्छ। Let's see कि मलाई अब यो रिजल्टमा मलाई पनि एकदम क्युरियस छ कि कस्तो हुन्छ, हेरौँ।
रिजल्ट राम्रो ल्याउनको लागि तपाईँको सुझाव छ भने दिनुहोस् न केही।
हामी नेपाली मैले अघिदेखि भने त्यो हावामा बढी कुरा गर्छु। कसैले एउटा फेक न्युज बनाइदियो, त्यो न्युजमा कतिको सत्यता छ थाहा हुँदैन, तर त्यसलाई चाहिँ पुरै देशभर फैलाएर त्यो मान्छेलाई गिराइसकेको हुन्छ, त्यो मान्छेलाई थाहा पनि हुँदैन मैले यो गरेको छु भनेर टाइप भने त्यस्ता कुराहरूबाट हामी सतर्क हौँ र सरकारलाई जो भएको छ राम्रोसँग काम गर्न दिउँ, थप बाधा किन पुऱ्याउनु, जे हुनु थियो भइसक्यो, अब हेरौँ एकचोटि।
हो,
र दबाबै दिनु छ अथवा केही गर्नु छ भने एउटा सिस्टममा तरिकाले गरौँ ताकि सरकारले पनि सही इन्फर्मेसन पाओस्, सही, र उहाँले पनि काम गर्ने बाधा हुनु भएन।
अन्तिममा मैले केही सोध्न छुटाएको र बाँकी कुराहरू छ भन्न? यस्तो कुराहरू चाहिँ अझै छुट्यो कि भन्ने जस्तो
त्यसो मलाई लागेन। भन्नुहोस् तपाईँलाई केही छ भने सोध्नु।
होइन। समग्रमा अब एडभान्स टेक्नोलोजीको विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। नेपालमा यसको भविष्य र समस्या, सम्भावना, चुनौतीका जस्ता पाटामा रहेर पनि केही उजागर गऱ्यौँ र आशा छ नयाँ आएको सरकारका नेतृत्वमा बसेकाहरूले पनि तपाईँहरू जस्ता उद्यमीहरूको लागि केही न केही पहल कदमी लिने नै छ।
हजुर
हामीले पनि यो विषयमा आगामी थप कार्यक्रमहरूमा अझै राम्रो प्रस्तुतिकरणहरू दिँदै जानेछौँ
हजुर,
भन्ने अपेक्षा राख्दै कार्यक्रमलाई मैले यति बेला यही बिट मार्न चाहेँ। समयका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो एडभान्स टेक्नोलोजी स्मार्ट स्विचका फाउन्डर सुनिल यादव, जसले केही वर्षदेखि नेपालमै केही गर्नुपर्छ र नेपालमा उद्यमशीलता विकास गर्नुपर्छ भनेर लागिराख्नु भएको छ र आगामी पुस्ताको लागि पनि यस्ता जो सक्षम जनशक्तिहरू छन् एकदमै उदाहरणीय पात्र बन्न सक्छन्। र उहाँको आह्वान के छ भने विदेशमा रहेका त्यस्ता जनशक्तिहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि सरकारले एकमुष्ट रूपमा आह्वान गरेर काम गर्ने वातावरण मिलाउनुपर्छ भन्ने उहाँहरूका सन्देश छ। सरकारले यसलाई अनुसरण गर्दै जाओस्। अबको चुनाव पश्चात आउने सरकारले पनि नेपालमा उद्यमशीलता विकास गरोस् भन्ने हाम्रो चाहना हो। आगामी एपिसोडहरूमा थप कुराकानीहरू गर्दै नै जानेछौँ। हस्त, समयका लागि धेरै धेरै धन्यवाद।